ट्राफिक प्रहरीले सार्वजनिक सवारी साधनका चालकहरुसँग अन्तरक्रिया गरेको छ। दशैंमा सुरक्षित यात्राका विषयमा जानकारी गर्न कार्यक्रमको आयोजना गरेको बताइएको छ। ट्राफिक प्रहरीले आज काठमाडौंको नयाँ बसपार्कबाट दशैंका यात्रु बोकेर गएका बसका चालकहरूलाई सुरक्षित यात्राको शुभकामनासहित सम्मान गरेको हो। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले यात्रुको सुरक्षित यात्राका लागि चालकहरूलाई हौसला दिन कार्यक्रम गरिएको जानकारी दिनुभयो। चालकहरूको लापरवाहीका कारण सडक दुर्घटनामा परी धेरैको ज्यान जाने गरेको जनगुनासो बढिरहेका बेला ट्राफिक प्रहरीले चालकहरूलाई सम्मान गरेर सुरक्षित यात्राका लागि थप हौसला प्रदान गर्न यो कार्यक्रमको शुभारम्भ गरेको हो। प्रहरी महानिरीक्षक खनालले यात्रुका लागि सधैँ भगवानको रूपमा रहेका चालकहरूले सुरक्षित ढंगले यात्रुहरूको यात्रा सफल बनाउने विश्वास व्यक्त गर्नुभयो।
तपाईहरु चालक भने सधैँका भगवान हुनुहुन्छ। वास्तवमा यो कुरा तपाईले बुझ्न जरुरी छ। मैले सधैँ भन्ने गर्छु, धेरै कार्यक्रमहरू तपाईहरु लक्षित भएका छन्। जुनसुकै ठाउँमा पनि हामी जाँदाखेरि भीमज्वालाजी, शरदजी, मैले धेरै ठाउँमा गएँ पनि, चाहे पनौती काभ्रे गयोस्, चाहे तपाईँको तल अन्य जिल्लाहरूमा जाँदा पनि बोलाउनुहुन्छ र हामी तपाईँहरूसँगै नै हामीले अनुनय विनय गरेका छौँ। तपाईँहरूमा धेरै ठुलो जिम्मेवारी छ। तपाईँहरूले बसेको त्यो चालक जुन सिटमा बस्नुहुन्छ, हामी सबैको जीवन तपाईँहरूको हातमा छ। तपाईँ विचार गर्न सक्नुहुन्छ।
महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख एसएसपी भीमप्रसाद ढकालले नागरिकहरूको सुरक्षित यात्राका लागि अन्तरक्रिया कार्यक्रम गरिएको जानकारी दिनुभयो। ट्राफिक प्रहरीले दशैंको पहिलो दिन आइतबारबाट सुरु गरेको सो अभियान देशभर 3 दिनसम्म सञ्चालन हुनेछ।